श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। सम्पूर्ण सनातन धर्म प्रेमीहरूमा, भक्तजनहरूमा, जिज्ञासुहरूमा सादर नमन, नमो नमः। मित्रहरू, राहु ग्रहको बारेमा चर्चा गरिसकेपछि हामीले 2-3 दिन अन्य कुराहरूको बारेमा चर्चा गरी अन्य कुराहरू नै हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत गर्यौँ। आज हामी नवग्रहमध्ये अन्तिम ग्रह केतु ग्रहको बारेमा चर्चा गर्दैछौँ। केतु ग्रहको बारेमा चर्चा गरेर केतु ग्रहबाट पीडित व्यक्ति अर्थात् जुन व्यक्तिको जन्म कुण्डलीमा केतु ग्रह कमजोर छन्, पीडित छन्, त्यस्ता जातकको कुण्डलीमा अथवा त्यस्ता जातकको जीवनमा के कस्ता परेशानीहरू आइरहेका हुन्छन्, जातकले के कस्ता परेशानीहरू भोगिराखेको हुन्छ, तिनीहरूको बारेमा चर्चा गर्नेछौँ र ती समस्याहरू न्यूनीकरणको लागि एवं केतु ग्रहलाई आफू अनुकूल बनाउनका निमित्त आफ्नो दैनिक जीवनमा के कस्ता आचार विचारहरू, आचरणहरू, के कस्ता कार्यहरू गर्नुपर्दछ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अब यो अन्तिम ग्रहको चर्चा गरिसकेपछि हामीले नवग्रहको बारेमा चर्चा गर्दा हरेक ग्रहको चर्चामा कुण्डलीका भावहरूको बारेमा पनि चर्चा गरेका छौँ, भावेशहरूको बारेमा पनि चर्चा गरेका छौँ, कहीँ कतै लग्नेशको बारेमा पनि चर्चा गरेका छौँ। अब यसपछिको चर्चा गर्ने पालो कुण्डलीको बारेमा हामी कुण्डली भनेको के हो, लग्न भनेको के हो, भाव भनेका के हुन्, भाव कतिवटा हुन्छन् र ती प्रत्येक भावहरूको जसरी हामीले नवग्रहहरूको प्रत्येक ग्रहहरूको बारेमा छलफल गर्यौँ, चर्चा गर्यौँ, त्यस्तै प्रत्येक भावहरूको बारेमा चर्चा गर्नेछौँ। कुन भावले के परिणाम दिन्छ, कुन भावको कार्य के हो, कुन भावको जिम्मेवारी के छ, ती सबै कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। आजको लागि हामी केतु ग्रहको बारेमा चर्चा गरौँ। केतु ग्रह पनि राहु ग्रह जस्तै छाया ग्रह हुन्, वायव्य दिशाका स्वामी एवं पाप ग्रह हुन्। केतु ग्रहको पनि राहुको जस्तै आफ्नै छुट्टै राशि छैन, परन्तु ज्योतिष शास्त्रका जानकार विद्वान महामनीषीहरूले केतु ग्रहलाई वृश्चिक र मीन राशिका स्वामी मान्ने गर्दछन्। ज्योतिष शास्त्रमा कुजवत केतु अर्थात् मङ्गल ग्रहको समान परिणाम दिने ग्रह मानिन्छन् केतुलाई। केतु धड अर्थात् शरीर मानिन्छन्। केतु मोक्षका कारक ग्रह पनि हुन्। केतु ग्रह शुभ भएमा कुनै पनि जातकको कुण्डलीमा यदि केतु ग्रह शुभ छन् भने केतु ग्रहले गुरु बृहस्पतिको जस्तै परिणाम दिन्छन् र यदि केतु ग्रह कुण्डलीमा अशुभ स्थितिमा छन् भने मङ्गलको जस्तो परिणाम दिन्छन्। केतु ग्रह नीच राशिमा भएमा, शनिसँग भएमा, शनिको दृष्टिगत भएमा अथवा जुन भावमा केतु ग्रह बसेका छन् त्यो भावका भावेश कमजोर भएमा, भावेश पीडित भएमा केतु ग्रह अशुभ मानिन्छन्।
केतु खराब भएमा जातकको जीवनमा विभिन्न समस्याहरू आइपर्दछन्। तीमध्ये केही समस्याहरूको बारेमा यहाँ चर्चा गरौँ। पुत्र प्राप्तिमा बाधा अड्चनहरू उत्पन्न हुन्छन्। घुँडा र जोर्नी सम्बन्धी चर्म रोग, पिसाब सम्बन्धी समस्या एवं कान सम्बन्धी समस्या उत्पन्न हुन्छन्। मावलीको हजुरबुवाको स्थिति कमजोर हुन्छ। भ्रमका रोगहरूबाट पीडित हुन्छ। कुनै पनि रोग लागेको हुँदैन, तर जातकको मनमा के हुन्छ भने मलाई त रोग लागेको छ, सन्चो हुँदैन, त्यस्तो किसिमको भ्रम हुन्छ। अस्पताल गयो, कुनै किसिमको पनि रोगहरू डायग्नोसिस हुँदैन, रोगको निदान हुँदैन, त्यस्तो किसिमको मन भ्रमित गर्ने जस्ता रोगहरूबाट पीडित हुन्छ। गूढ रोगहरूबाट पीडित हुन्छ। खुट्टाको नङहरू खराब हुन्छन्। जातक दुर्व्यसनतिर जाने सम्भावना बढी हुन्छ। लामो समयसम्म बेरोजगार रहने स्थिति आउँछ यदि केतु ग्रह खराब छन् र केतुको दशा चलिरहेको छ र केतु दशा चलिरहेको बेला मूल नक्षत्रमा बसेका छन् भने यस्ता समस्याहरू झन बढी हुन्छन्। त्यस्तै कार्यक्षेत्रमा गूढ शत्रुहरूबाट ब्याकबाइटिङको समस्याले हानि नोक्सानी बेहोर्नु परिरहेको हुन्छ। सर्पदंश एवं कुकुरको टोकाई, औषधिको रिएक्सन, गलत औषधिको प्रयोग, जसले गर्दा शरीरमा नोक्सानहरू बेहोर्नु पर्ने हुन्छ। जातक छलकपट गर्नतिर लालायित हुन्छ। कोर्ट कचहरी कारावासको चक्कर लाउनु पर्ने, अकारण दण्ड पाउनु पर्ने स्थिति हुन्छ। कुनै पनि गल्ती गरेको हुँदैन र पनि दोषी ठहराएर दण्ड सजाय भोग्नुपर्ने स्थिति आउँछ यदि केतु ग्रह खराब छन् भने, केतुको दशा चलिरहेको छ भने, खराब केतुको दशा चलिरहेको छ, यदि केतु मूल नक्षत्रमा बसेका छन् यस्तो स्थितिमा र कुण्डलीमा अन्य ग्रहहरूको स्थिति पनि खराब छ, अन्य शुभ ग्रहहरूले केतुलाई दृष्टिगत गरेका छैनन् भने यस्ता किसिमका समस्याहरू जातकले भोग्नुपर्ने हुन्छ। जीवनमा धेरै ठुलो उथलपुथल परिवर्तनहरू हुन्छ। विशेष गरेर केतुको दशा, अन्तर्दशा, सूक्ष्म दशा आदिमा र त्यसमा पनि यदि मूल नक्षत्रमा केतु ग्रह बसेका छन् भने अझ बढी परिवर्तन हुन्छ। जुन भावमा केतु स्थित छन् त्यो भाव सम्बन्धी सुखहरू त्यति धेरै पाउँदैन जातकले, न्यून मात्रामा मात्रै जातकले त्यो भाव सम्बन्धी सुख प्राप्त गर्दछ। अब यी भए समस्याहरू, भोग्नुपर्ने परेशानीहरू जुन केतु ग्रह पीडित भएका कारण, कमजोर भएका कारण, अशुभ भएका कारण जातकले भोग्नु पर्दछ। अब त्यसपछि जातकले आफ्नो जीवनमा यस्ता कुराहरू भइरहेका छन् भन्ने जब थाहा पाउँदछ, आफ्नो जीवनमा हेर्दाखेरि यी कुराहरू मिल्न पुग्दछन् भने अब केतु ग्रहलाई कसरी शुभ फल दिने, शुभ परिणाम दिने बनाउन सकिन्छ त्यसको बारेमा हामी चर्चा गरौँ। एकदमै ससाना उपायहरू जुन आफ्नै ठाउँमा, जुन ठाउँमा बसेको छ, घरमा अथवा सहरमा अथवा विदेशमा, जहाँ पनि कुनै न कुनै उपायहरू, धेरै उपाय छन्, यीमध्ये कुनै न कुनै उपायहरू गर्न सकिन्छ, आफैले गर्न सकिन्छ। त्यसमा धेरै ठुलो खर्च पनि हुँदैन, मिहिनेत पनि गर्नु पर्दैन। आउनुस् अब ती उपायहरूको बारेमा चर्चा गरौँ। 7 किसिमका अन्नहरू पिसेर त्यसको पिठोको गोटा बनाई कमिला, परेवा, माछा र गाईलाई खुवाउनु पर्दछ। कुकुरलाई रोटी खुवाउने गर्नुपर्दछ। विशेष गरेर कालो अथवा सेतो कुकुरलाई खुवाउनु उत्तम मानिन्छ। कपाल खुल्लै छोडेर कुनै पनि काम अथवा खुल्लै छोड्ने काम चाहिँ गर्नु हुँदैन। कपाल बाँधेर राख्नुपर्छ। कपाल खुल्लै छोड्नुभयो भने केतु खराब केतु छन् भने झन् बिग्रिन्छन्, झन् खराब हुन्छन्, अशुभ फलहरू बढाउँछन्। त्यस्तै शिखा चोटी पाल्ने गर्नुपर्दछ। यदि कुण्डलीमा केतु खराब छन् भने शिखा राख्नुभयो भने केतु प्रसन्न हुन्छन्। गाईको पुछमा ढोग्ने गर्नुपर्दछ र गाईको पुछलाई जलमा चोपेर त्यो जल आफ्नो शिरमा छर्किनु पर्दछ, आफू बस्ने ठाउँमा छर्किनु पर्दछ। त्यसले पनि केतु शुभ फल दिने हुन्छन्। आफ्नो कानको पछाडि केसर अथवा बेसारको चन्दन नित्य लगाउनु पर्दछ, जसले पनि केतु शुभ फल दिने हुन्छन्। हरेक शनिबार गुड र तिल जलमा प्रवाह गर्नुपर्दछ। पितृको नाममा दान तर्पण गर्ने, गणेशजी, शिवजी, कुलदेवी, भैरव, गुरुको र केतुको पूजा गरी केतुको मन्त्रको 7000 जप गराई जपको दशांश हवन गर्ने, हवनको दशांश तर्पण गर्ने, तर्पणको दशांश मार्जन एवं मार्जनको दशांश ब्राह्मण भोजन गराई केतु सम्बन्धी वस्तुहरूको दान पनि गर्नुपर्दछ। ओम केम केतवे नमः, ओम स्त्रां स्त्रीं स्त्रौं सः केतवे नमः अथवा महामृत्युञ्जयको जप गर्नुपर्दछ। लसुनिया अथवा वैदुर्यमणि, यो रत्न हो केतु ग्रहको, लगाउन सकिन्छ, तर ज्योतिषीको सल्लाह बिना रत्न धारण गर्नु हुँदैन। मैले हरेक ग्रहको रत्न धारणको विषयमा यही मत राखेको छु। यहाँहरूलाई अनुरोध छ कि रत्न धारण गर्दाखेरि यदि त्यो रत्न धारण गर्नु नपर्ने रहेछ अथवा त्यसको उल्टो प्रभाव पर्ने स्थिति रहेछ भने रत्न धारण गरेपछि त्यसको अशुभ फल प्राप्ति हुन्छ, समस्याहरू बढ्दछन्। त्यसकारण रत्न धारणको लागि ज्योतिषीय परामर्श अति आवश्यक छ। ज्योतिषीय परामर्श बिना कुनै पनि रत्न धारण नगर्न अनुरोध गर्दछु। गोमती चक्रको रिङ बनाएर लगाउनु फाइदाजनक हुन्छ र केतुको शान्तिको पूजा गर्दा मङ्गलबार एवं रात्रिको प्रथम प्रहर उत्तम मानिन्छ। अब यी कुराहरू भए केतु ग्रहको अशुभताका कारण जीवनमा देखिने परेशानीहरू र ती परेशानीहरूलाई न्यूनीकरण गर्नको लागि र केतु ग्रहबाट शुभ फल प्राप्ति गर्नको लागि गरिने उपायहरूको बारेमा यहाँ हामीले चर्चा गर्यौँ। अब अर्को भागमा हामी कुण्डलीको बारेमा छलफल गर्नेछौँ।
आजको लागि केतु सम्बन्धी चर्चाको यही विश्राम दिउँ यो चर्चालाई र अर्को चर्चामा कुण्डली भावहरूको बारेमा चर्चा गर्नेछौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।